कति राम्रो राम्रो फुलहरू हौ, हाँगा चोरिदिने क्या हो। पैसा त असुल गर्नु पर्यो टिकटको, टिप्नु त पाइँदैन होला, अब परैबाट हेरेर चित्त बुझाउनु पर्यो नि। पानीमा लेउ पलाइरहेछ, एउटा दुइटा हातमा डोर्याएर एउटा काँधमा, अर्को यता टाउकोमा राखेर। अरूतिर चाहिँ यस्तो लाइट हुन्छ माथि माथि। मजा आयो भाइ। हेलो सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी आमा छोरा स्विमिङ गर्नु जाने लागेको। म चाहिँ गर्दिनँ साथीहरू, नानीले चाहिँ अस्तिदेखि स्विमिङ जाने मामु भनेर भनेको भनेछ नि त, त्यही भएर हिजै लानु पर्यो भनेको। हिजो चाहिँ मैले अलिकति काम परेर भ्याइनँ, त्यही भएर आज चाहिँ लिएर जानु पर्यो भनेर सोचिराखेको छु। स्विमिङ कस्ट्युमहरू सबै लिएर जानु पर्यो। नानीलाई उहाँ लगेपछि मान्छ कि मान्दैन हेरौँ। यहाँ चाहिँ अघि उठेदेखि नै जाने जाने भनिरहेको छ क्या, त्यही भएर एकचोटि लग्नु चाहिँ पर्यो भनेर लान लागेको साथीहरू। मैले चाहिँ सिटीवाला बाजेलाई कल गरेर पनि बोलाइसकेको छु, सायद बाजे पनि आइपुग्न लागिसक्नुभयो। हामी पनि आमा छोरा रेडी भइसक्यौँ। छोरा चाहिँ भित्र कार्टुन हेर्दै बसिराखेको छ एकछिन, अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ। सेजुन छोरा चाहिँ रेडी भइसकेर पुरा कार्टुन हेर्दै बसिरहेको छ है साथीहरू। जाडो जाडै छ जाडो त, तर नानीले जाने जाने भन्दैछ र एकचोटि लगेर ल्याउनु पर्यो। नुहाउँछ भने पनि ठिकै छ, नुहाउँदैन भने पनि ठिकै छ नि त, रहर त पुरा गरिदिनु पर्यो। सेजुन कहाँ जाने अरे हामी? स्विमिङ खेल्नु? जाडो हुँदैन? हुन्छ? खेल्ने कि नखेल्ने? खेल्ने? ए जाडो हुन्छ भनेर थाहा छ, त्यही पनि खेल्ने अरे।
A few minutes later.
City पनि आइसक्यो, अब जानुपर्ने हुन्छ। नझुन्ड छोरा, बस न हौ भाइ, जाम बाजे लु, आऊ छोरा। उसलाई चाहिँ फेरि नातिलाई खलासी राख्नु हौ बाजे। अँ देखेँ खेल्ने ठाउँ पुरा देखेँ बाबा, त स्कुलमा खेल्ने ठाउँ देखेको छ कि? अनि देख्नु भयो भन न, देख्यौ भन्छ साथीलाई यस्तो आमा मच्छर यसलाई त म आज मार्छु टिपेर।
देखेँ मैले। यता तल बाटो
मार्दै। बाहिर त घामै रहेछ नि त, हामी भित्रभित्र बसेर पो जाडो भएको रहेछ नि भाइ।
बिहान बेलुका चाहिँ जाडो हुन्छ।
अँ बाजे, बिहान बेलुका त जाडो हुन्छ कि, तर भित्रै बसिराख्दाखेरि चाहिँ जाडै छ जस्तो लाग्दो रहेछ कि बाहिर पनि। पुरा ज्याकेट लाएर हिँडेको त हावा आउँदाखेरि चाहिँ काम दिँदो रहेछ। हजुर, अँ। त्यहाँ खै के रहेछ हौ, गुलिया रहेछ।
यहाँ आउँदाखेरि रास्ता त हुन्छ।
हजुर।
त्यतिखेर त पाइयो।
अँ।
उता फेरि अलिक खुल्ला एरिया छ, जाडो हुन्छ त।
हजुर बाजे। ल आज पानीमा लगेर राख्ने हो अब भाइलाई। ओके पो? यसरी खेल्ने? ल ल, यहाँ नानीले खेल्ने पनि सिकिसकेछ। भ्यागुता जस्तो खेल्नु ल। ठुलो गाडी हो ट्रक। देख्यौ बाजे, हेर देख्नुभयो बाजे? अँ। पुरा साथीलाई यस्तो देख्यौ देख्यौ। कार्यक्रम हुँदो रहेछ यहाँ पर चाहिँ के को हो थाहा भएन। एकछिन यहाँ छुनुमुनु आएको छौँ है नानीको लागि स्विमिङ गर्दा लाग्नु लुगा लिनलाई होइन। निन्द्रा लाग्यो भाइ? अब स्विमिङ गर्दा त्यसो भए कि जाने? निन्द्राले हेर न, त्यो पनि जाने चाहिँ जाने अरे हौ। निन्द्रा लागिसकेको छैन भाइलाई?
मामा।
हजुर, त्यो किन्नु? ल। यस्तोहरू छ। उ त्यो खालको हेरौँ त, हो त्यो बक्सर जस्तो। माथिको हो त, उतो उतो रातो रातो कट्टो हुन्छ नानीलाई, मेरो नानीलाई यसले। हुन्छ भने गरिदिनु न त। भाइ अब रातो कट्टो लगाएर खेल्नुपर्छ ल। माथिको त के हो के हो नि हौ, त्यो 2.5 वर्षको हो। ए झन्डा चाहिँ, त्यो झन्डा चाहिँ के गर्नु त भाइ? टुप्पीमा राखिदिनु भाइको? हुँदैन त, यहाँ राखेको हो नि त, किन्नु पाइँदैन नि त। ल कट्टु किन्नको झन्डा माग्छ फेरि। जुत्ता हो भाइ, लाउने हो?
स्पाइडरम्यान। भोलि पछि किन्नुपर्छ ल अब दसैँमा। अब अहिले कुट्टु किनौँ। रातो भन्दा पनि यो चाहिँ ठिक रहेछ हौ, स्टारम्यान भएको। छेजीले स्टारम्यान भन्छ नि स्पाइडरम्यानलाई। के लानु पर्यो हजुर? वाटर बोतल दिनु छ त हौ तिम्रो। अनि कमलको फुल। हामी चाहिँ पाराजुङ्गे आइपुग्यौँ है।
यता बाटो पुरो।
कति वर्ष पछाडि आएको, बाटै बिर्सिए जस्तो छ हौ हामीले त।
उहाँबाट ओह्रालो होइन? ए अर्को गली चाहिँ। ए ल ल, बोर्ड पनि छैन।
अँ बोर्ड छैन कि थाहै हुँदैन है बाजे।
सरी, हुन्छ, thank you. म त
अन्त मलाई पनि यही लाग्छ, नभए त यतिखेर आइपुगिहाल्नु भयो नि, अलिकति भित्र त छ, पल्लो बाटो चाहिँ रहेछ कि।
थोरै सब्जी भयो।
ल मेरो छोरा आज बोलेर बोलेर हामी चाहिँ फाइनल्ली स्माइल फन पार्क पनि आइपुगिसक्यौँ है। मेरो छोरा चाहिँ टिकट काट्नु भएको छैन, अघि कुदेर उहाँ पुगिसक्यो। सेजु यता आऊ त, यता आऊ, स्विमिङ यता छ, आऊ त हेर्नु। म त गएको है यता, नयाँ बनाएको रहेछ यो चाहिँ, ढुङ्गा थपेर। आऊ यता, टिकट काट्नुपर्छ नि त पहिले भाइ। अँ हिँड त लु। एकछिन एकछिन यता पैसा ल्याउनुपर्छ नि ल। कत्रो जुत्ता बजेको भाइ, यता यता आऊ। स्विमिङ भनेर ल्याएको नानीलाई स्विमिङै बन्द रहेछ जाडोले गर्दाखेरि, मान्छे कोही आउनुहुन्न अरे, त्यही भएर अस्तिदेखि बन्द छ अरे। अब नानीले रुएर हैरान पार्ने पर मलाई। बन्द छ अरे भाइ, लुगा खोल्नु। बिचरा मेरो छोरा त्यत्रो अस्तिदेखि स्विमिङ खेल्ने स्विमिङ खेल्ने भनेर बल्ल खेल्नु पाएको, त्यही पनि बन्द पो रहेछ। अब यहीँ छेउमा हिँडेर चित्त बुझाउ ल, झरिन्छ है भाइ। पानी पनि सफा गर्नुभएको रहेछ, बन्द भएर होला। ल हाई यता आउन लु। पहिले सानो हुँदाखेरि एकचोटि ल्याएको थियौँ कि हामीले यहाँनिर स्विमिङ गर्न, अनि यहाँ चाहिँ राम्रो छ है नानीको लागि भनेर आएको त यहीँ चाहिँ बन्द रहेछ। नानी यता आऊ, लडिन्छ, उता घुम्न जानुपर्छ अब। एक राउन्ड घुमाइसक हौ, नकुद त यता आऊ, सेजु लडिन्छ त दिनु। कति छिटो कुदेको हो भाइ, म भन्दा पनि। आफू चाहिँ यहाँ झोलाले थिचेर मार्न आँटिसक्यो। हजुर अँ पर छ यस्तो, जाऊँ त हिँड, आन्टीले दिनुहुन्छ, आऊ त जाऊँ, आऊ न छिटो। ल भाइ लडिन्छ, छि त्यहाँ गहिरो छ, आऊ यता, धेरै पानी छ। कुन दिनु? कसलाई झुन्डाएको नि फेरि यहाँनिर ल्याएर। ल जाऊँ हिँड उता पर आन्टीले दिनुहुन्छ। कस्तो नराम्रो पो लाग्यो साथीहरू मलाई त। मेरो छोराले कति धेरै रहर गरिरहेको थियो स्विमिङ गर्ने भनेर, अहिले जानुपर्छ, बन्द रहेछ। यत्रो ठुलो घाम लागिरहेछ, गर्मी छ, एक दुई दिन त खोलेको भए हुन्थ्यो। अब कहाँ लानु नि मैले? बच्चाको खेल्ने ठाउँ राम्रो थियो कि, सानो चिटिक्क परेको। कहाँ हिँडेको नि फेरि भाइ, लुगासँगै पानीमा पस्छौ है। स्विमिङ बन्द छ नि त बाबा, चिप्ली जति त नजाऊ। कस्तो लागिरहेको होला नि नानीलाई, त्यत्रो खेल्ने खेल्ने भनेर आएको। आऊ यहाँ मुनिबाट आऊ नि, त्यता लडिन्छ नि त, त्यहाँ त सुलुतुलु चिप्लेर पानीमा हो नि त, त्यहाँ त फेरि पानीमा लेउ पलाइरहेछ। लुगा खोल्नु यता आऊ न मुनि, अहिले खोल्नुपर्छ। कहाँ चाहिँ लानु त अब मैले, कहाँ खुल्ला छ होला? एकछिन ल, एकछिन घुम्न जाऊँ त हामी पर, एकछिन घुमाएर भए पनि भुल्याउनु पर्यो। ल हौ ल, लुगा खोल्ने अब। ब्याग किन खोलेको बाबा? किन खोल्नु हौ लुगा? स्विमिङ गर्ने बन्द छ नि त, एकछिनमा खेल्नुपर्छ, पहिले घुमौँ न। ल हौ बिजोग भयो मेरो अब। यस्तो अवस्थामा कुन गीत सुन्दा ठिक होला साथीहरू, कमेन्टमा भन्नु है। लु नानीले लुगा खोलेर फाल्नु थालिसक्यो। त्यहाँ माथि जानु हुँदैन हौ, आऊ त।
यहीँ पनि पो पानी झर्दैन रहेछ फेरि। ला लाखा लाखा त्यस्तै हुन्छ धेरै चकचक गर्दा भाइ। आऊ ठुलो ढुङ्गा बिस्तारै आऊ, फेरि लडिन्छ लुगा त हौ। खोकिने लाग्यो। त्यस्तै हुन्छ भाइ चकचक गर्दा। ऊ फेरि जे होस् फुल चाहिँ राम्रो रहेछ है यहाँनिर, टिकटक बनाउनु चाहिँ राम्रो हुने रहेछ। वरिपरि हरियाली एकदम राम्रो। जाम त लु, कमलको फुल पनि रहेछ त्यहाँनिर चाहिँ फेरि। जाम हिँड भाइ। कुकुर तस्मिन पिङ चाहिँ खेला बरु भाइ लु बस्छ जाऊ। अँ कमलको फुल त कति राम्रो रहेछ हौ, पिङ्क कलरको। वाउ। टिप्नु त पाइँदैन होला, अब परैबाट हेरेर चित्त बुझाउनु पर्यो नि। मलाई चाहिँ फेरि पिङ्क कलरको व्हाइट कलरको एकदम मनपर्छ क्या फुलहरू। यो पुलमा चाहिँ म प्रायः यसो सबै फेसबुक हुँदी सर्ट्समा नि बेहुली बेहुला हात पक्रेर हिँडिराखेको मात्रै देख्छु क्या। प्रायः फोटोसुट हुन्छ नि त यो ठाउँमा। सबैभन्दा भाइरल चाहिँ यही है स्माइल फन पार्कको रुखमा आँखा मुख भएको। बस न भाइ, बस त, सुत्दा पनि हुने खालको छ त पिङ त। आयो त्यस्तो पिङ चाहिँ को खेल्छ हौ? हजुर चढाउनु कति तपाईँ भन्न सिकाउँछु भाइले फेरि तिमी भनिहाल्छौ। राम्ररी हिँड्नु जानेको छैन, कुद्छ फिलेले। कति राम्रो राम्रो फुलहरू हौ, हाँगा चोरिदिने क्या हो। सिसी क्यामेरा त छैन नि वरिपरि। त पुल होइन नि त भाइ, काठको मुटुमा त्यसो नगर त भाइ। फेरि अघि फुल टिप्नु भइसक्यो नि। चकचक त के साह्रो गरेको हो, मेरो मात्रै छोरा यस्तो हो कि तपाईँहरूको पनि यस्तै छ हौ साथीहरू। गाह्रो छ त लिएर हिँड्नु त। हल्ला नगर्नु, तिमी मात्रै गर्ने, काँडाले घोच्छ ल। अब खेला न, स्विमिङ त छैन। पहिलेको चाहिँ पुरा भाइरल ठाउँ स्माइल फन पार्कको चाहिँ भित्रबाट दृश्य यस्तो रहेको छ। त्योहरू एकदम रमाइलो खालको इन्भाइरोमेन्ट छ के, हरियाली फुलहरू धेरै छ के। आफू त फेरि परियो फुल लभर। यस्तो राम्रो राम्रो फुल देखिरहेको छु आज मैले। हाँगै चोरौँ चोरौँ लाग्दैछ हौ, चोर्नु त नहुने हो। फेरि गएको? जाऊ जाऊ भाइ। यो पनि सबै यस्तो फुलहरू रहेछ कि, तर नफुलेको रहेछ कति धेरै। ला कहाँ हिँडेको भाइ, फुल किच्यो सबै आज। हेलो, त्यो चाहिँ काँडा रहेछ है, सबै काँडा। फुल नभयो भने काँडा त टन्नै रहेछ नि। पानी झर्ने ठाउँहरूमा त कुनै पनि पानी झरेको रहेछ, कति अल्छी लाग्दो देखेको हो। यहाँ खाडी पो बरु राम्रो भएछ हौ, कति धेरै पानी थियो, अहिले त सबै लेउ पलाएछ। नकुदैन भाइ, पर्खन, गाह्रो छ हौ मलाई त नानी लिएर घुमाउन आउनु पनि। फेरि लडिन्छ फेरि पुलमा, अघि पुलमा पुगिसक्यो अब। कति धेरै माछा होला यहाँ। बोट चाहिँ पर कुहिएर बसिरहेछ खेल्ने ठाउँमा। मेटेका उम्रिसकेछ। बोट बिग्रियो, जामले हिँड पारिपट्टि गएर आऊँ एकचोटि, बिस्तारै हिँड न। सानो सानो पोखरीमा पनि कति राम्ररी फुल रोप्नु भएको रहेछ हौ कमलको। यो चाहिँ आफै उम्रिन्छ कि बिरुवाहरू ल्याएर रोप्नुपर्छ होला। पसिना छुटेर बेहोस हुने बेला भइसक्यो, छोराले कुदाउनु छोड्दैन। सर्पा सर्पा अरे, यसलाई देखेर चाहिँ अलिअलि डराए जस्तो छ, अरू त आउन जाम। होस् सर्पा। खडेरी लागेछ, पानी झर्ने ठाउँ हुँदी कहीँ पनि पानी झरेको छैन। टोक्छ? टोक्छ भने टोक्छ। कुदा कुदा। आऊ पर जाम, पिङहरू खेल्न जाम त होइन। जे होस् फुलको चाहिँ कमी रहेनछ यहाँनिर, कलर कलरको एकै खालको फुलहरू पनि। यो त अझैसम्म त हौ। पहिले मेरो बिहे भयो किन फोटोसुट गर्न आउँदाखेरि पनि यही थियो जस्तो लाग्छ मलाई। एउटा फोटोमा त छ है अहिलेसम्म। यो भौ भौ टोक्छ है बाबा। फेरि अब डग लभरले देखो है। अरूतिर चाहिँ यस्तो लाइट हुन्छ माथि माथि, यहाँ चाहिँ फुल झुन्डिरहेछ। यो चाहिँ फेरि प्ले जोनमा आइपुग्यौँ हामी। कति धेरै सामानहरू थप्नु भएछ हौ। यो पिङहरू थिएन अस्ति नै, ऊ त्यहाँ दुई ठाउँ मात्रै थियो पिङ, कति ठाउँ भएछ। लु अघि लड्नु भ्यायो फेरि, ध्यान हटी दुर्घटना घटी भइहाल्छ है भाइ। चढ। यत्रो पार्कमा हामी आमा छोरा एक्लै। कत्रो मुख हौ, माछा हो कि चराको गुड हौ। अब यहाँ खेल्नुपर्छ आमा छोरा। कहाँ खेल्नु त? प्लेनमा खेल्ने? ल ल। आयो सिङ पलाउला है भाइ फेरि। ल मजा आयो भाइ, खेल न त। वा भाइलाई मजा आयो है। अब चारजना यति बच्चा राखेर खेलाउन मिल्ने रहेछ हौ। माछा आ गरेर चाहिँ माछाले चकचक गर्यो भने त खान्छ नि फेरि। जाम न। उसलाई उ त माछा देखेर चाहिँ डर लागे जस्तो छ के। टोक्छ तिमीलाई? टोकोस् न त अनि चकचक गर्छौ तिमी धेरै। अलिकति खुट्टा टोकोस् ल। नाइ त्यहाँ चकचक नगर। यहाँ चढ्ने? ल ल उता खेल्ने ठाउँ जाऊँ। लु लुगा अघि फोहोर बनाइहाल्यो, अब झन् त्यहाँ खेलेर त समा त पहिले अहिले रोकेपछि सब बोक्छु। खेला खेला लु छिटो छिटो खेला। कति अल्छी लाग्यो हौ मलाई त यत्रो ठुलो पार्कमा हामी आमा छोरा मात्रै दुईजना। उता चरामा बसौँ ल, स्प्रिङवाला। पहिले सानोमा पनि मैले यहाँ राखेर भिडियो बनाएको थिएँ नानीको, अहिलेसम्म रहेछ। हाई, मैले हेलो साथीहरू भनेर होला, साँच्चै यसले त खालि हेलो हेलो भन्न थाल्यो। मजा आयो भाइ? ओके तिमी खेल न, म आएँ भने त भाँचिन्छ। अनि रुखको सपोर्टमा चढ्ने ठाउँ त ठिक्क रहेछ के। आऊ त लु, उता अर्कोबाट चिप्लेर आऊ न। अँ आऊ। लुगा हेर्नु नहुने त भइहाल्यो, अब दुलो पनि पारौँ न। लु लडो है फेरि भाइ त, कति साह्रो लडेको हौ नानी। हिँड्नु पनि बिस्तारै हिँड्ने भए पो, खालि आत्तिएर हिँड्छ अनि। हजुर आऊ न, हाई देखेको छैन तिमीलाई अनि, आऊ त छिटो। खै हो भाइको जुत्ता मात्रै आइपुग्यो है, लोडिङमा आउँदैछ है भाइ। वा आइपुग्यो भाइ त, कति राम्रो हो नि। मच्छरले टोक्छ कि माछाले हौ? यही माछादेखि मात्रै अलिअलि डरायो। टोक्छ? टोक्दैन, नटोक भन्छु। माछा पनि त्यो फेरि डर लाग्दै रहेछ नि त ठुलो मान्छेलाई पनि, झन् यसमा कलर भए त। आखिर यत्रो ठुलो पार्कमा हामी आमा छोरा मात्रै छौँ, खेल्नुपर्छ है क्या। म पनि अल्छी लागिसक्यो यहाँ छोरा रुङ्दा रुङ्दा। खेला त लु चढ। हो त्यहाँ पर चाहिँ काठमा आरी पनि अड्काइरहेको छ के, आरी हो कि आरा हो। खेल्दिउँ यहाँ चढेर।
होसो भरे भत्क्यो भने फेरि जरिमानामा परिन्छ। लु कहाँ चढेको भाइ फेरि? अब जाऊ जाऊ, लडिन्छ है भाइ, लड्यो भने त खतरा लडिन्छ नि त्यहाँबाट त। कत्रो कत्रो ठाउँमा चढ्ने आँट गरेको हो भाइ, न खुट्टाले भेटोस्। यहाँ आऊ त, यहाँ घुम त कति मजा आउँछ यहाँनिर चरामा। कि त्यहाँ घुम्ने? चढ लु, तिम्रो साइजको खेल्ने त यो। अरू सबै ठुल्ठुलो मात्रै रहेछ यहाँ। म हल्लाइदिन्छु ल लु, बुम दर समात्ने। दिउँसोभरि ल्याएर एक्लै छोडिदिनु पर्ने के। कति ठुल्ठुल्का उठिसक्थ्यो होला त्यति बेलासम्ममा लिन आउँदा त। छोरै नचिनिने गरेको हुन्थ्यो होला हौ। सबैतिर काटिराखेको, टुटुल्का उठिराखेको, फोहोर खेलाएर हिले हिले कालै मैलो भइराखेको। कहाँ जाने हो अब हिरो? घोडामा फोहोर। जाउँ त्यहाँ माछाको मुखमा खेल्नलाई जाने? त्यही माछाले मात्रै तिमीलाई ठिक पार्छ जस्तो छ आज। यहाँ चढ त मजा आउँछ। तिमी चढेपछि हल्लिन्छ नि त भाइ त। आफै चढ ल। सकेन? नखेल्ने? कहाँ जाने त हौ? जाऊ त लु माछाकोमा जाऊ। टोक्छ? टोकोस् भाइलाई अलिकति। के हुँदैन हौ अलिकति टोक्दा? के हुन्छ त? दुख्छ? आउनु जाम, अब मच्छर आउने बेला भएछ हौ, रात पऱ्यो। त्यता के के हुन्छ हौ भाइ? आऊ यता, घारीभित्र छ। आमा छोरा मात्रै घुम्नलाई आएको पार्कमा साथीहरू। फोटो भिडियो बनाइदिने मान्छे नभएर तनाव भयो मलाई। अब एउटा पैसा दिएर भए पनि राख्ने बेला भएको छ। छोरा चाहिँ उहाँ पर गएर खेल्दैछ है, कराइरहेछ, यहाँ सब सुनिरहेछ। साह्रै गले छोराले कुदाएर। हाई, ल खेल छिटो, अब जानुपर्छ। नानीहरूलाई यसरी पार्कमा खेल्न ल्याउँदाखेरि चाहिँ कुद्ने तयारी गरेर आउनुपर्छ है, नभए गाह्रो छ है हामी आमाहरूलाई। गलेर बरु एकछिन पिङ खेल्दै बसिरहेको छु। यही पिङ झुला मात्रै छ है मैले खेल्ने खालको चाहिँ, अरू सबै सानो सानो बच्चाहरूलाई खेल्ने खालको छ। त्यही भएर यही भए पनि एकछिन पैसा त असुल गर्नु पर्यो टिकटको। चुट्टिएर फेरि फ्यात्तै भुइँमा लड्ने बिर्सेन। हामीलाई चाहिँ सिटीवाला बाजेले पर्खिरहनु भएको छ। हामीले चाहिँ आउँदा र जाँदाको दुइटै बुक गरेको हो नि त, त्यही भएर भित्र आउनु न बाजे, तपाईँ पनि अल्छी लाग्छ होला भनेको। यहाँ बस्दा चाहिँ होइन मलाई भित्र घुम्न चाहिँ लाग्छ भन्नुभयो कि, अब के भन्नु र। कहाँ आउनु हौ छोरा? त्यसरी चढ्ने हो? राधे राधे गुरुजी। म त आउँदिनँ है, मेरो जुत्ता अड्किन्छ। जुत्ता फेरि खतरा लगाएर आएको छु आज मैले, अड्किन्छ के। तिमी खेला न ल, तिमीलाई खेलाउनु ल्याएको, भोलिपछि बुढी भएपछि मलाई खेलाउनु ल्याउनु, पालै पालो ल। हस् सेजु, ज्ञानी छ मेरो छोरा। पछि म बुढी भएर हिँड्न नसक्दाखेरि यसरी घुमाउनु ल्याउनु है, मेरो मम्मू त घुम्नमा साह्रै इन्ट्रेस्ट लाग्थ्यो भनेर। बिर्सिन्छौ है भन्नुलाई। घुमेर घुमिन सक्नु ठाउँ छ नि हौ। छन्नु त अब केटाकेटीसँग आएपछि प्ले जोनमै खेल्नु पर्ने हुन्छ धेरै टाइमसम्म। स्टार रहेछ हौ फेरि यहाँ चाहिँ, यस्तो स्टार पनि चढिदिनु पऱ्यो। ओ सेतो घोडाहरू आऊ है आऊ। म त अहिलेसम्म कति भयो यहाँनिर आएको, पहिले पहिले एक दुई वर्ष डेढ दुई वर्ष ग्याप गर्दै आउँछु कि, तर ऊ परसम्म कहिले गएको छुइनँ हौ, त्यो भित्ता भित्ता यतातिर। जति घुम्ने अगाडि अगाडि मात्रै हो। यता पनि खाजा खान आउँथ्यौँ पहिले चाहिँ हामी, तर अहिले त ऊ त्यहाँ टेको भने भुइँमा झरिन्छ जस्तो भएको रहेछ कटेजहरू पनि। त्यस्तो डेन्जर ठाउँमा बसेर खान्थ्यौँ नि पहिले हामी। आम्मामा, अहिले हेर्दा पो डर लाग्यो मलाई।
त्यहाँ गएर मैले टेकेँ भने चाहिँ स्योर म छिर्छु पानीमा। अब भयो, कहाँ पुगिसक्यो फेरि मेरो छोरा। घुम्न ल्याउनु त मन लाग्छ कि नानीलाई, उसलाई बानी पनि छ सानैदेखि घुमाएर, तर साह्रै कुदाउँछ, भरे घरमा गएर खुट्टै दुख्छ कि मेरो। कस्तो खालको पिङ खेलेको हो र भाइ? जाम्लो बाहिर निस्क्यौँ त अब। खासमा त हामी स्विमिङ गर्न आएको हो नि त होइन साथीहरू, त्यही भएर नानीको कस्ट्युमहरू किनिवरी घरमा पनि थियो, नयाँ लगाओस् भनेर दुई तिनवटा नयाँ कस्ट्युम किनिवरी खेल्नुलाई ल्याएको। यहाँ आइपुगेर त स्विमिङ पुलै बन्द छ। आऊ बाबा, अनि काउन्टरमै झोला राख्नु दिएको छ के, नानीसँग कुद्नु पऱ्यो, झोला बोकेर त कुद्न सकिँदैन। छिटो आऊ ल, म त गएको। फेरि कता छिरेको भाइ? बाजे निदाइसक्नुभयो होला। यहाँ हो त गुजी हुन्छ है। फुल टिप्नु भ्याएछ अघि फेरि। के ठोकिँदा तान्दा पनि छोड्दैन भाइले त। कसलाई ल्याइदिएको फुल? कहाँ हौ? यताबाट निस्क्यो फेरि उताबाट छिरेर त्यहीँ पुगिन्छ भाइ। अनि निस्क्यौँ न बाहिर, लडिन्छ। ल ल ल लु फेरि अब यो लडेर उठाउँदा उठाउँदा पनि म त हैरान भइसकेँ आज। फेरि त्यसो नगर न, एकचोटि लडेपछि नगर न बाबा, झन् मजा आउँदो रहेछ केटाकेटीहरूलाई त। दुखे पनि मतलबै छैन खेल्नु पाएपछि। यस्तो छ पारा। अनि जाम लु हिँड लु, म त गएको अब 2 घन्टा यति भइहाल्यो आएको। अब टिकटको पैसा पनि असुल भइसक्यो, जानुपर्ने हुन्छ है साथीहरू। छोरालाई छोडेर जानु पर्यो, भोलि लिन आउँछु ल। भोलि मान्छे पनि बरु खाने पिनेको अवस्था हुँदैन होला, खेलिराखेको हुन्छ होला हौ। खेल्ने ठाउँ भेट्यो भने त केटाकेटीहरू ज्यादै हुन्छ नि त। आऊ बाबा आऊ, भोलि आउनुपर्छ ल अब। आऊ लु जाम हिँड, आऊ। प्लेनमा चढ्ने जाऊ चढ, म गएको घर। हात समाउ लु यता। मामु जान्छ भन्ने पनि डर छ उसलाई, खेल्नु पनि मन छ। म चाहिँ माछासँग जानु, मलाई खान्छ अनि। ल म गएको माछासँग के गर्दो रहेछ है, गएर मुखमा पस्नु पर्यो। गएको म त अब, तिमीले जाऊ भन्यौ। माछा मलाई खा खा सेजु, मलाई खाए माछाले, हि हि बचाउन आऊ। आउँदैछ है, नडराई। को को आइया आइया। अब के गर्ने, माछाले खायो। हजुर यत्रको डराउँछ, पर पर पो डराएको रहेछ, चढ्नु पो थाल्यो आएर। मेरो छोरालाई डर भन्ने चाहिँ केहीमा छैन हो, भ्यागुता किराहरू देखाउनु भने च्याप च्याप पकाडिदिन्छ हो। हजुर लु, अघिसम्म डराएको मान्छे अब त ढाडमा चढ्न थाल्यो। डर लागेन भाइ? लु त त्यसो भए बधाई छ तिमीलाई। ल खेलौँ अब त, साथी भने पनि जे भने पनि आफ्नै छोरा हो है। आमा छोरा खेल्दै बस्यौँ। लु म पनि खेल्छु, चढ नि तिमी त्यहाँ, खेलौँ ल। नफार, म पनि चढ लु, तिमी चढ। आया चढ न, डरसम्म त है। उइ, भर्खर बचपन लाग्दैछ है मलाई चाहिँ। उडाइन्छु भाइ तिमीलाई त, तिमी यस्तो दुइटा बस्यो भने उडाइन्छु। झरू चाहिँ नखोज है, लडिन्छ। ओइ ओइ दुईजना उति उति वेटको भए पो मजा आउँछ। एउटा फिस्टो यत्रो, एउटा हात्ती यस्तो ढ्याक्कै भुइँमा। म उतार्छु नगर, फेरि एकछिन पनि बस्नु सक्दैन है मेरो छोरा चाहिँ चुप लागेर काइनेरी। दुइटै उस्तै त हो नि, अनि जहाँ चढे पनि सिटमा चाहिँ बस। अब ठाडै उभिनु पर्ने अवस्था भयो मेरो चाहिँ, छोरा छोडेर अर्कोमा गइहाल्यो। आउँदिन है भाइ, मजा आउँदै थियो, भागिहाल्यो फेरि भाइ त।
भाग्छौ भने के आउनु हो भाइ? उडाइन्छु म यसरी हातले थिचेर। अब लु खा, यत्तिकै राखिदिन्छु अड्काएर, यत्तिकै राखिदिनु पर्यो। अब बाँदरे भाइ अघि झर्नु थालिहालेछ फेरि, आँखा झिमिक गर्नु हुँदैन त, खत्तम हुन्छ। लु जाम बाबा, भयो अब। कति आउनु हौ भाइ, असिस्टेन्टै बनाएर छोडो हौ मलाई आज। तिमी पख त, केही हुँदैन, पस त। म होइन, तिमी जाऊ न। पस्नु, फेरि पस्नु पर्ने भयो अब। ए खालि ठोकिन्छ बस्ने बेला। आमामा आऊ, ढेप्सी भएको त ढेप्सीमा ठामै रहेनछ त। अब छोरा यहाँ खेल्दै गर्छ होइन, म चाहिँ ओछ्यान लगाएर यहीँ सुत्नु पर्यो हौ। जाऊ त, टोक्दैन, डर सर यहीँ छोडिहेर जाम लु, टोक्दैन। आँट गर छोरा, लिम्बुनीको छोरा हो र नि, के साह्रो डराएको कान्छा। मुखमा चाहिँ नचढ्ने अनि ढाडमा चाहिँ चढ्ने। तिमी पनि गजबको छौ हौ बा। हजुर म त चढ्दिनँ है, खेल्ने तिमी, म गलिसकेँ। अब चाहिँ नानीलाई फकाएर जसरी भए पनि जानुपर्ने हुन्छ साथीहरू, बाहिर यसरी हुँदैन, रात पर्नु लाग्यो। टोकेन? टोक्दैन भनेको नि मैले। लु जाम हिँड्नु त। अगाडि अगाडि गएको भन्दै हिँड्नु पऱ्यो। अब चाहिँ आउँछ कि पछाडि पछाडि, आएन भने फेरि फर्केर आफै लिन जानु बेला हुन्छ। यही ठाउँबाट जाम भनेर हिँडेको, आया कति भइसक्यो, मान्दै मान्दैन। सेजु गएको है म त, बाई, म गएको। अझै आउनु भनिरहेछ उता पर बसेर। राम राम राम, खेल्नु पाएपछि। आऊ सेजु, म गएको। रुनु कि हाँस्नु यस्तो हुन्छ हौ यस्तो अवस्थामा चाहिँ। माने पऱ्यो मैले केटाकेटीलाई चाहिँ माने, अझै यस्तै चार पाँचवटा चाहिँ जन्माउनै पर्ने रहेछ कि जिन्दगीमा, बाहर छ भने रहेछ। अनि आऊ त, एउटा दुइटा हातमा डोड्याएर, एउटा काँधमा, अर्को यता टाउकोमा राखेर, एउटा भुँडीमा। म गएको ल, बाई। अझै आउनु मानेको छैन। बाई। फुल टिप्नु हुँदैन हौ, अहिले जरिमाना लाग्छ। आऊ लु, टिप्यौ फेरि? कसलाई दिने अब त्यो फुल? देऊ त लु, मामु यहाँ छु। वाउ, thank you छोरा। यत्तिको छोरा चाहिँ हुनुपर्छ है फेरि साथीहरू। नटिप्नु त, कहाँ गयो त, पानी छ। हिँड हिँड लु बाहिर। यस्तो डेन्जर ठाउँमा जान खोज्छ हौ, हेर्दाखेरि माटो यस्तो देख्यो भने त पानी छ त धेरै, फुलले गर्दा त्यस्तो देखेको क्या मेटेकाहरूले। जाम लु जाम, अब मच्छरले टोक्ने बेला हुन आँटो। यस्तै छ साथीहरू मेरो चाहिँ दिनहरू है। छोरा खेलायो हिँड्यो, झोडो नगर, स्कुल जाने बेला नभए चाहिँ ल यस्तै हो। जान थालेपछि अलिक ढुक्क हुन्छ कि भनेको, त्यही पनि कोनी है। सुरुमा पुऱ्याउनु जानु पर्यो, खाजा लगिदिनु, फेरि लिनुलाई ड्युटी सुरु हुनु बाँकी छ है मेरो अझै। ल जाम हिँड अगाडि हिँड त ल, त्यता होइन अगाडि पो त अगाडि। मलाई चाहिँ यो मनपर्ने खालको फुल हो। आजको दिन चाहिँ यसरी नै बित्यो है, स्विमिङ गर्नु भनेर आएको नानीलाई घुमेरै। गेट पनि लागिसक्यो क्या हो। हजुर भित्र गाडी रहेछ, खै कहाँ हेरौँ त, कतिखेर के देख्छौ नि तिमी? गाडी अब भरेला अहिले हुँदैन। नो ल स्विमिङ पुल खेल्नु नभए पनि हेरेर जाऊ। जाऊँ ल छिटो लु, जाऊ लु। बाजे कहाँ हुनुहुन्छ हेर त लु, चिन त लु छिटो। यता ऊ सिटीमा जाम लु, बाजेलाई अल्छी लागिसक्यो होला। कहाँ हुँदो रहेछ दुईजना मान्छे, अघिसम्म देखेको थिएन त।
उसलाई फेरि ड्राइभर हुनुपर्छ नि त। अल्छी लागेन बाजे? लुडो खेल्दै हुनुहुन्छ? ए त्यही भएर पो। ल भाइ बिग्रेको छैन बा। हामी चाहिँ फाइनल्ली पार्कबाट निस्केर अब जाँदैछौँ सिटीमा चढेर। निस्केछु? स्विमिङ गऱ्यौ नि होइन? कति गऱ्यौ?
स्विमिङ
गरेनौ? ए गरेन आज त भाइले। बल्ल निन्द्रा लागेछ है सेजुलाई गलेर। अब सिटीबाट घर पुगिन्छ सुत्छ, त्यस पछाडि फेरि उठेर चकचक त सुरु भइहाल्छ।
यतिखेर नि त नानीहरू।
अँ बाजे चकचक त थामिन सक्नुहुन्छ नि हौ।
कहाँबाट पछाडि झर्छ भने
अँ 50 सेन्टिमिटर त अहिले खेल्दा खेल्दै लड होला, त्यही पनि टेर्रै भए उठ्नु फेरिहाल्छ। हामी चाहिँ दमक पनि आइपुगिसक्यौँ। यहाँ मेरो छोरा चाहिँ सुतिरहेको छ, बाजेलाई रुङ्न लगाएको छु है। सिटमा सुताइदिएर हिँडेको के यहाँ। अब नानीको लागि लालीपपहरू लिएर जानु पर्यो भनेर। यो बाटो चाहिँ कहिले खाली नहुने रहेछ हौ। पालोमा बसिरहेको छु, अल्छी लागिरहेछ मलाई चाहिँ यहाँ। हामीले सधैँ लाने ठाउँमा त आइपुग्नु भएको रहेछ क्या दाईहरू। भर्खर सुरु हुँदो रहेछ ठेला लाग्नु। नानीको पम्पम बोकी हेरेर रात पऱ्यो। अब चाहिँ करे नै यस्तै हो कि भाइ, ठ्याङठ्याङबाट ठोक्यो हो यसलाई।
हजुर।
करेलाई चाहिँ नि के डिजाइनै बिगार्दैछौ त।
चलाएर चलाएर
भयो बाजे भयो। लु छोरालाई चाहिँ आनन्दले है सुत्नलाई पनि सुविधा। यतिकै सुतेर जाँदाखेरि झर्छ झर्दैन बाजे नानी?
हजुर।
समातेर गयो भने यतिकै सुत्दाखेरि झर्छ झर्दैन? ल ल जाऊँ त्यसो भए। गएको अब चाहिँ हामी घरतिर है। नानीको लागि खाजा पनि लिएर गइयो। खेल्दा खेल्दै खाजा खान भ्याएको छैन नि त आज नानीले, भरे घरमा गएर त खाजा खानु खोज्छ। अलरेडी मैले घरमा बनाएर चाहिँ आएको छु, त्यही पनि लगिदिएको। मोमो मन पराउँछ नि त, ललिपप। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ है। सेजुनको निन्द्रा पनि भएको है घर आइपुगेर। जाम्लो भित्र होइन। मैले सेजुलाई मोमो ल्याइदिएको छु, ललिपप ल्याइदिएको छु। अल्छी गऱ्यो है अब। निन्द्रा हो नि, हाई चाहिँ भन्नुपर्छ है। नानीलाई भनेको हल्ला सुरु भएछ फेरि यता। पार्कमा घुमेर घर पनि आइपुगिसक्यौँ साथीहरू। मेरो छोरा चाहिँ बिचरा मलाई माया लागिरहेको छ। सायद अब अरू ठाउँ खुला छ भने चाहिँ म लान्छु होला स्विमिङ खेल्नको लागि। आज चाहिँ मैले सकिनँ किनभने अलिक ढिलो ढिलो पनि गएको थियौँ, त्यहाँ चाहिँ फिक्स होला भनेर गएको, मलाई थाहा थिएन कि जाडो लागेर यति छिटो बन्द भइसक्यो भनेर। तर पनि केही छैन, मेरो छोराले एकदम इन्जोय गर्यो, त्यही चाहिँ मलाई धेरै खुसी लागिरहेको छ। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। अहिले चाहिँ अँध्यारो पनि भइसक्यो साथीहरू। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.